र जति पनि दासहरू थियो, जति पनि अगमवक्ताहरू थियो, उनीहरू चाहिँ स्लेभ थियो, उनीहरू चाहिँ दास थियो। उनीहरूसँग परमेश्वरको सन्तान हुने अधिकार थिएन। उनीहरू चाहिँ दासत्वमा जिइरहेको थियो। इभन परमेश्वरलाई, परमेश्वरको उनीहरू दास थियो। भन्नुको अर्थ दाससँग त्यो लिगल राइट अनि लिगल अथोरिटी हुँदैन। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, यो पनि 1:12ले भन्दैछ, जो जतिले पनि उहाँलाई विश्वास गरे, परमेश्वरले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया।
हालेलुया।
यहाँनिर हामी जब एकताको बारेमा कुरा गर्छौँ भने येशू परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँ परमेश्वरको पुत्र भएको कारणले गर्दाखेरि उहाँमा विश्वास गर्नेहरूलाई, के तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ? उहाँमा विश्वास गर्नेहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो। मैले अस्ति पनि सायद भनिरहेको थिएँ होला, प्रिय, जबसम्म हामी स्लेभ मेन्टालिटीमा,